फरक राजनीतिक परिस्थितिका बीच फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि देशैभर उम्मेदवारी दर्ता भएको छ। मोरङका 6वटै निर्वाचन क्षेत्रमा विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 मा मनोनयन दर्ता गराएपछि नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेस एकजुट भएर निर्वाचनमा होमिएको जानकारी दिए।
त्यो त पार्लियामेन्ट्री बोर्डले गर्छ नि, पार्टीले गर्छ नि। त्यो त अहिले हतार किन गरे त भनेर सबदेखि नेपाली कङ्ग्रेसलाई जिताउने हो भने, नेपाली कङ्ग्रेसले राम्रो देशभरि राम्रो गरोस् भन्ने तपाईँहरूले त्यसरी सोध्नु पर्यो, त्यसरी कुरा गर्नु पर्यो। यो वाहियात कुरा नेपाली कङ्ग्रेसको कुनै ऊ छैन। तपाईँहरूलाई लाग्यो होला, मलाई लागेको छैन के भन्नु। ए बाबा, उहाँ अहिले विशेष अधिवेशनबाट सभापति बन्नुभएको छ, सकियो। त्यो वैशाखमा चुनाव गराउँछु भन्नुभएको छ, अधिवेशन गर्छु भने तपाईँहरू यहाँ यो कुरा गर्न आएको मसित।
मोरङमा गत संसदीय निर्वाचनमा जितेका तत्कालीन माओवादी केन्द्रका अमनलाल मोदी, नेपाली कंग्रेसका डाक्टर सुनिल शर्मा र डाक्टर शेखर कोइराला र स्वतन्त्र रूपमा निर्वाचित बनेका योगेन्द्र मण्डलले यसपटक पुनः उम्मेदवारी दिएका छन्। यसैगरी जेनजी अगुवाहरूले पनि विभिन्न राजनैतिक दल र स्वतन्त्रका रूपमा मनोनयन दर्ता गराएका छन्। त्यस्तै सप्तरीको 4वटै निर्वाचन क्षेत्रबाट चर्चित अनुहारहरू चुनावी मैदानमा उत्रेका छन्। विभिन्न दलका अध्यक्षदेखि पूर्व मुख्यमन्त्री, मन्त्री तथा पार्टीका वरिष्ठ नेताहरूले उम्मेदवारी दिएका छन्। त्यसमा सप्तरी 2 सधैँ ठूला नामले गर्दा चर्चामा रहने गरेको छ। सप्तरी 2 मा गत 2079 को निर्वाचनमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पछाडि पार्दै निर्वाचित भएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले पुनः उम्मेदवारी दिएका छन्।
हामी जहिले पनि जनताको बिचमा तपाईँले हेर्नुभयो होला, हाम्रो घर दैलो कार्यक्रम हुन्छ, दलान दलिल, त्यो कार्यक्रममा गएर जनताबाट माग लिने र त्यो समाधान गर्ने प्रयास गर्दै आएका छौँ। र आगामी दिनमा पनि हामी तपाईँले त्यति बेला जुन भिजन लिएका, धेरैले भन्छन् धेरै समय भयो, होइन, हामी 2.5 वर्ष मात्रै सांसदको अवधिमा रह्यौँ, संसदको अवधिमा। र त्यति अवधिमा नै तपाईँले के हुन्छ, त्यो लाइफ साइकल हुँदैन वर्कको कि तपाईँ कुनै योजना कम्प्लिट गरौँ। त्यो भएर हाम्रो पहिले त्यही रोजगारीको जुन योजना छ।
ठूला नाममा सप्तरी 2बाट मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पनि उम्मेदवारी दिएका छन्। सिंह 2079 निर्वाचनमा राउतसँगै सोही क्षेत्रको 2 कबाट प्रदेश सभा सदस्य निर्वाचित भएका थिए। तर जेनजी आन्दोलन यता जनमत पार्टीसँग रुष्ट भएका उनले हालै पार्टीबाट राजीनामा दिँदै आफ्नै भाइ सत्यवान सिंह नेतृत्वको राष्ट्रिय स्वाभिमान पार्टीबाट उम्मेदवारी दिएका छन्। जसपा नेपालबाट यस क्षेत्रमा पूर्व मन्त्री उमेश यादवले पनि मनोनयन दर्ता गराएका छन्। उनी नेकपा त्यागेर चुनावकै मुखमा जसपा नेपालमा आएका हुन्।
जुन पनि निकायका हो, सबैका यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीमा त्यस्तै स्थिति छ। शिक्षाको मधेसको अहिले स्थिति हेर्नुहुन्छ, यो केही समय मधेस शिक्षामा अग्रणी थियो, तर आज सबैभन्दा पछाडि शिक्षामा छ। यी विषयहरूलाई लिएर रोजगारी कसरी हुन सक्छ, यहाँ रोजगारी नयाँ नयाँ ठाउँले कसरी आउन सक्छ र खास गरी हाम्रो मूल पेसा यहाँका जुन किसानहरूको जुन कृषि छ यसलाई स्ट्रेन्थन कसरी राम्ररी गर्न सकिन्छ।
सप्तरी 1मा नेकपा एमाले सुमन राज प्याकुरेल, नेपाली कंग्रेसका जिल्ला अध्यक्ष रामदेव शाह, जनमतबाट उपाध्यक्ष जयकान्त राउतले उम्मेदवारी दिएका छन्। त्यस्तै सप्तरी 3मा उपेन्द्र सहित नेपाली कंग्रेसका निवर्तमान सांसद दिनेश यादव, नेकपा एमालेका यस क्षेत्रका प्रभावशाली नेता ताराकान्त चौधरी निर्वाचनमा होमिएका छन्। सप्तरी 4मा नेपाली कंग्रेसबाट निरन्तर 3 पटकका सांसद पूर्व मन्त्री तेजुलाल चौधरी पनि निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन् भने जसपा नेपालले सो क्षेत्रमा पार्टीको राजनीतिक विरासत धानेका डाक्टर बबी सिंहलाई उम्मेद्वार बनाएको छ। सप्तरी 2 छोडेर यसपटक उपेन्द्र यादव सप्तरी 3 पुगेका छन्।
जुन मुद्दा हामीले उठाएका थियौँ, जुन पहिचानका सवाल हामीले उठाउँथ्यौँ, यसका विरोधीहरू पनि, सङ्घीयता विरोधीहरू पनि चाहिँ सङ्घीयता प्रदेश मान्छु भनेर उभिनु र पहिचानका जुन कुरा हामीले उठाएको छ, ल पहिचानको देखाउने गरी आउनु भनेको त हाम्रो राजनीतिक भिक्ट्री हो नि। यसबाट त हामी अझ बढी उत्साहित भएका छौँ। हामीले लिएको बाटो सही थिए, उनीहरूका बाटा गलत थिए, तिनीहरू अहिले अब हाम्रो बाटोमा आउन लागे, पछ्याउन लाग्न बाध्य भए भनेपछि त हामीले यसमा त गौरव गर्नुपर्छ।
उता दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा विभिन्न राजनीतिक दल र स्वतन्त्र समेत गरी 44 जनाले उम्मेदवारी दर्ता गराए। 2079को निर्वाचनमा यस क्षेत्रबाट उम्मेद्वार बनेका राप्रपाका दीपक बहादुर सिंह, नेपाली कंग्रेसकी महालक्ष्मी उपाध्याय डिना, नेकपाका युवा नेता विजय गौतम र रासपाबाट प्रकाश गौतम चुनावी मैदानमा होमिएका छन्। आफूले सांसद हुँदा गरेका विकास निर्माणका कामले मकवानपुर 1का मतदाताको मन जितेको दीपक बहादुर सिंहको दावी छ।
जहाँ आवश्यक छ थियो त्यहाँ चाहिँ पहिलो प्राथमिकतामा गरे। मलाई 15 भोट आएको वडामा पनि करोडौँ करोड रुपियाँको योजना मैले गरेको छु। मैले पक्षपात गरेन। ती विकट एरियामा बस्ने जनतालाई आवश्यकता पूर्वाधारहरू बनाउनको लागि मैले पहिलो प्राथमिकता कुनै पनि पक्षपात नगरिकन मैले गरेको छु।
यता मकवानपुर 2मा एमाले नेता महेश बर्तौला, नेकपाबाट थाहा नगरपालिकाका पूर्व मेयर लवशेर विष्ट, कंग्रेसका उम्मेद्वार बुद्ध लामा र रासपाको जेन्जी उम्मेद्वार प्रशान्त उप्रेतीलाई मुख्य प्रतिस्पर्धीको रूपमा हेरिएको छ। यस क्षेत्रमा अघिल्लो पटकको विरासत कायम गर्न आफू सफल हुने बताउँदै जनताले आफूलाई साथ दिने एमालेको दावी छ।
पहिलो कुरा सांसद हुन्छ हुँदैन, मन्त्री हुन्छ हुँदैन, प्रधानमन्त्री हुन्छ हुँदैन, यो सेकेन्डरी कुरा हो। त्यसकारण हामी राजनीतिमा आएको भनेको पदलाई देखेर सांसद बन्नका लागि उम्मेदवारी दर्ता गरेर राजनीतिमा आएका होइनौँ। हामीले मुलुकको स्वाधीनता, सार्वभौमिकता, यो मुलुकको भौगोलिक अखण्डताको पक्षमा काहीँ कतै पनि कयौँ भूमिकामा तल पर्न पर्छौँ, तर मुलुकको स्वाधीनताका पक्षमा दृढताका साथ उभिन्छौँ। मेरो यति कुरा के हो भने यहाँका जनताहरू विवेकसम्मत ढङ्गबाट निर्णय गर्ने सामर्थ्य राख्नुहुनेछ।
मकवानपुर 1बाट उम्मेद्वार बनेका रासपा मकवानपुरका उपसभापति समेत रहेका प्रकाश गौतम यो पटक मकवानपुरमा रासपाकै जित हुने बताउँछन्।
अरू कुरा सबै केही दिनमा हाम्रो दुवै क्षेत्रको, मभन्दा नि अर्को क्षेत्र नम्बर 1मा अझ युवा हुनुहुन्छ, जेनजीभित्रकै युवा हुनुहुन्छ, हामी दुवैजना मिडियामा इन्टरभ्यू सहित आउनेछौँ, हाम्रो एजेन्डा, बाचापत्र, प्रतिबद्धता सहित आउनेछौँ। धन्यवाद।
त्यस्तै तीनवटा निर्वाचन क्षेत्र रहेको कास्कीको क्षेत्र नम्बर 1मा नेकपा एमालेको तर्फबाट बैनबहादुर अधिकारी छेत्री, नेपाली कंग्रेसको तर्फबाट व्यवसायी समेत रहेका तिलक राणाभाट, नेकपाका सशस्त्र युद्धकालीन कमान्डर रामकाजी गुरुङले उम्मेदवारी दर्ता गराए भने रासपाको तर्फबाट खड्ग पौडेल गणेशले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। राप्रपाको तर्फबाट कास्की 1मा बाबुराम थापाले उम्मेदवारी दर्ता गराए। त्यस्तै उज्यालो नेपाल पार्टी, प्रगतिशील लोकतन्त्र पार्टी, राष्ट्रिय जनमोर्चाका उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्।
व्यक्तिको हिसाबमा भन्नुहुन्छ भने म ग्राउन्डबाट काम गर्दै आएको, 13 वर्षदेखि पार्टीमा लागेको, अनेरासोबीबाट सुरु गरेको मान्छे। फेरि मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म कुनै पनि चुनाव हारेको छैन अहिलेसम्म, कहीँको पनि, युवा क्लबको होस्, रेड क्रसको होस्, अनेरासोबीको होस्, जहाँ पनि जुन चुनाव हुँदाखेरि पनि मैले जितेकै छु। त्यसो भएको हुनाले त्यो पनि एउटा आधार हो। अर्को चाहिँ म जिल्ला समन्वयको प्रमुख हुँदाखेरि म सबै वाडामा, 1 नम्बर क्षेत्रको 30वटा वाडा मात्रै होइन, कास्की जिल्लाका 72 वडामा म पुगेको छु। 72 वडामा विकास निर्माणको काममा मैले सहजीकरण गरेको छु। त्यो हिसाबले पनि मैले जित्छु भन्नेमा म ढुक्क छु।
त्यस्तै कास्की क्षेत्र नम्बर 2मा नेकपा एमालेका तर्फबाट रश्मि आचार्य, कंग्रेसका तर्फबाट मधु बास्तोला, नेकपाका तर्फबाट हेमबहादुर थापा आमोद, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उत्तम प्रसाद पौडेल, उज्यालो नेपाल पार्टीका तर्फबाट कुशल गुरुङ, राप्रपाका तर्फबाट हेमराज गुरुङ लगायतले मनोनयन दर्ता गराएका छन्।
र आजको आवश्यकतालाई सम्बोधन गर्नको लागि यो उम्मेदवारी हो। अहिले मुलुकमा के छ भन्दाखेरि एउटा बलियो राजनीतिक शक्ति आवश्यक छ, बलियो चाहिँ स्टेटमेन्टसिप आवश्यक छ, नवयुवाहरूका चाहनालाई सम्बोधन गर्नुपर्ने छ भनेदेखि हिजोदेखि थातिरहेका मुद्दाहरूलाई पनि सम्बोधन गर्नुपर्नेछ। नेपाली कम्युनिस्ट पार्टी नै अहिले चाहिँ यो मुलुकको मूल प्रवाह हो।
त्यसैगरी कास्की क्षेत्र नम्बर 3मा नेकपा एमालेका तर्फबाट दामोदर पौडेल बैरागी, नेपाली कंग्रेसको तर्फबाट मनोज गुरुङ, नेकपाको तर्फबाट गोपाल गिरी, रासपाको तर्फबाट बिना गुरुङ, राप्रपाको तर्फबाट अनुज खनालले उम्मेदवारी दर्ता गराएका छन्। नयाँ विकल्पको रूपमा रासपा आएको कास्की 3 की रासपा उम्मेद्वार बिना गुरुङको दावी छ।
ठुलो ठुलो आश्वासन दिने भन्दा पनि काम गरेर देखाउनेछौँ भन्ने यहाँलाई प्रतिबद्धता जनाउँछु। धन्यवाद।
जित्ने आधार चाहिँ के छ, के देख्नुहुन्छ?
जित्ने आधार त हामी एकदमै अहिले अब समग्र परिवर्तनको घन्टी बजिरहेको छ। जित्ने आधार चाहिँ एकदमै बलियो छ भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु।
यस्तै रूपन्देहीमा 5 निर्वाचन क्षेत्र रहेको जिल्लाका सबै क्षेत्रमा प्रमुख दल कंग्रेस, एमाले, नेकपा, राप्रपा, रासपा, जनमत, जसपा नेपाल लगायत दलले मनोनयन दर्ता गरेका छन्। रूपन्देहीका मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतले शान्तिपूर्वक रूपमा उम्मेदवारी दर्ता भएको जनाए।
त निर्वाचनमा सबै समग्र अब उम्मेदवारी दर्ता भइसकेपछि समग्र समुदाय जिल्लावासीहरू नै उत्साहपूर्वक निर्वाचनमा होमिनु भएको छ। अब यो चाहिँ निर्वाचनको आशंकाहरू सबै अन्त्य भएका छन्। हुँदैन भन्ने जुन जनमानसमा केही आशंकाहरू थिए ती पनि सबै आजबाट चाहिँ समाप्त भएको छ। अब भोलि हामी मनोनयनहरू जाँच गर्छौँ।
उजुरीहरू छ पनि उजुरी पनि लिन्छौँ र पर्सि हामी त्यसको चाहिँ फाइनल चाहिँ।
उम्मेदवारी दर्ता गर्न आएका उम्मेद्वारहरूले भने विभिन्न बाचा गरेका छन्। त्यस्तै मुगु जिल्ला एक मात्र निर्वाचन क्षेत्र रहेको जिल्ला हो। मुगु जिल्लामा 7 दलका उम्मेद्वारहरूले मनोनयन दर्ता गरेको छन्। झापा विशेष चासोमा। झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रासपाका बालेन शाहले प्रतिस्पर्धा गर्ने भए पनि अहिले यो चुनावी क्षेत्र सर्वाधिक चासोमा छ। दुवैले मनोनयन दर्ता गराउँदा ठूलो समर्थक जुटाउने प्रयास गरे, जसमध्ये बालेन उम्मेदवारी दर्ता गराउन निर्वाचन कार्यालय पुग्दा बालेनसँगै ठूलो भिड पछि पछि थियो। उता रुकुम पूर्वबाट पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष प्रचण्डले पनि तामझामका साथ उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै सर्लाही 4बाट नेपाली कंग्रेसका सभापति गगन थापाले उम्मेदवारी दर्ता गराए भने रासोपा सभापति रवि लामिछानेले चितवनको 2मा वारेसनामामार्फत उम्मेदवारी दर्ता गराएका छन्। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोहरूको सहयोगमा तयार पारेको रिपोर्ट।